नमस्कार, म अर्जुन ज्ञवाली। इजरायली राजदूतले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षलाई भेटेपछि धेरैले विशेष त अब इजरायल एउटा मध्यपूर्वमा अमेरिकनहरूले खडा गरेको एउटा जियोनिस्ट राष्ट्र हो। यसका पछाडि अब जो इजरायल खडा जसले गर्यो त्यही शक्ति केन्द्रले राजा वीरेन्द्रको हत्या गर्यो। यहाँनिर आउनुपर्ने हुन्छ। र नेपालमा राजाले बेबी किङ अस्वीकार गरिसकेपछि 62-63मा अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीले जो हेलिकप्टरबाट भाग्नु पर्ला भने त्यही मुलुक हो जसले जो इजरायलको पछाडि छ, अमेरिका छ। म यो दरबार हत्याकाण्डदेखि त्यहाँसम्म किन आएँ भने यसको सम्बन्ध राप्रपासँग के हो, म त्यहाँनिर जोड्नका निमित्त आएको। जस्तो इजरायलको पछाडि को छ भन्दा अमेरिका छ, त्यो देश हो अमेरिका, जसले नेपालको सेनाभित्र यो प्रश्न छ, किनभने यो दरबार हत्याकाण्ड अमेरिकी सेनाभित्र आएर सेनाभित्रैबाट भयो। यो उनीहरूले नै खोलिदिएका छन्, अरूले खोलिदिनु नि परेन यो। मतलब उनीहरूले के भन्दा अब सिद्ध्याइसकेपछि आफ्नो कुरा चाहिँ उनीहरूले बाहिर ल्याएका छन्। र त्यो राजा मार्ने तत्त्व र बेबी किङ अस्वीकार गरेपछि राजा ज्ञानेन्द्रले हेलिकप्टरबाट भागेर जानु पर्ला भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो राजदूतको कार्यकाल सकिएपछि फिर्ता हुँदै गर्दाखेरि जेम्स एफ मोरियार्टी तत्कालीन अमेरिकी राजदूतले बोलेको कुरा आज पनि रेकर्डमा तपाईँ हामीले चाहिँ के भन्दा हेर्न सकिन्छ। एउटा कूटनीतिज्ञले त्यसरी बोल्नु कति उपयुक्त थियो, अनुपयुक्त थियो। किन हुन्छ त अमेरिका भनेको लुटेरो राष्ट्र हो। त्यो अहिले त तपाईँको चाहिँ के भन्दा उनीहरूलाई त किन ट्रम्पकै ऊ हेर्नुहोस् न त बोली कस्तो छ भन्ने कुरा। र इजरायलको पछाडि त्यही राष्ट्र छ। र यो जो आइडियो भन्ने संस्था छ, सायद त्यसमा कति छन् संसारका कन्जर्भेटिभ पार्टीहरू त्यो संस्थासँग जोडिएको उसमा, त्यसमा जस्तो इजरायलको यो अहिलेको बेन्जामिन नेतन्याहुको पार्टी पनि छ र नेपालको राप्रपा पनि छ, आइडियोसँग जोडिएको छ एउटा। अर्को यो प्रश्न छ तपाईँको, यो राप्रपा भनेको 72को संविधान ल्याउनका निमित्त राप्रपाका ठाकुर शर्माले त्यति बेला अब राप्रपा नेपाल के थियो, चौथो शक्ति थियो अरे। कमलजी त अहिले त्यही नै हुनुहुन्छ, उहाँको त साथी नै हो युवराजजी, उहाँले नै लेखिदिनु भएको छ। त्यो 29 अरब मध्येको सेयर उहाँहरूले पनि खाएर चाहिँ त्यो ल्याउनु भएको छ। त्यसकारण यो राप्रपाका साइबर स्यालहरूले हामीलाई धर्म अलि नपढाउनुहोस् होइन, तिम्रो आफ्नो धन्दा चाहिँ चलाऊ, धर्म हामीलाई चाहिँ नपढाउने यो साइबर। त्यसकारण यो राप्रपा तपाईँको कस्तो हो भने अहिलेको जस्तो पहिला सोसलिस्ट थियो शीतयुद्धकालमा, त्यो सोसलिस्ट पनि जियोनिस्ट हो, त्यसको सम्बन्ध बीपीसँग थियो। बीपी त इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष नै हुनुभयो होइन, र करिब करिब त्यस्तै खालको हो यो। र यो अहिलेको राप्रपाको सम्बन्ध पनि ती जियोनिस्टसँग हो। त्यसकारण यो जस्तो बीपी भन्छन्, बीपी भन्छन् नि रविन्द्र मिश्रहरू, त्यो जियोनिस्टसँगको सम्बन्धको अन्तर सम्बन्धको कारण हो। किनभने बीपी पनि जियोनिस्ट हुन् होइन, बीपी कोइराला पनि जियोनिस्ट हुन्। त्यसैले उनीहरूले कुरा धर्मको गर्ने, तर पशुपतिनाथ खेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालालाई त्यो राष्ट्रवादको जलप लगाएर त्यो जियोनिस्ट बोक्ने। जस्तो अघिल्लो निर्वाचनमा तपाईँको राप्रपाको प्रचार सायद राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रजीको प्रचार प्रसारमा त मनिषा कोइराला पनि उपस्थित हुनुभयो। तपाईँहरूले त्यो कतिको ख्याल गर्नुभएको छ? हामीले त एकदम मसिनो गरेका, हामीले एकीकरणको लिगेसीको कुरा हामीले पोस्टरको मात्र कुरा गरे होइन कि एजेन्डाको कुरा गरेको। पोस्टर त थियो त हिजो राजा, पोस्टर त राणाहरूले पनि राखेकै थिए 7 सालपछि पोस्टरकै रूपमा रह्यो। त्यो 10 वर्ष महेन्द्रको एउटा शासनकाल बाहेक त राजा त पोस्टरकै रूपमा त हो, पोस्टरभन्दा माथि त राजालाई त के भन्छ रहन दिएका छैन होइन। यहाँ बाहिर गराइदिँदा राजा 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 गराइदिएका छन्, ठ्याक्कै पोस्टरको रूपमा प्रयोग मात्रै गरे त हो राजाको। त्यसले त्यो पोस्टरको राजा होइन क्या। जस्तो राप्रपा भनेको के हो भन्दा यो तपाईँहरूलाई लाग्ला होइन, यो अहिलेको उसमा यो एमाले, माओवादी या काङ्ग्रेसहरूभन्दा पनि खतरनाक हो। किन यसको नसो कहाँ छ भन्दा त्यो जियोनिस्टसँग छ, जो इजरायली जियोनिस्टसँग छ। त्यसकारण जस्तो इजरायली राजदूतले राप्रपालाई महत्त्व दिनुको कारण चाहिँ त्यो हो। जस्तो नेपालको दरबार हत्याकाण्डमा को छ होइन, अमेरिकन सेना छ, सिआइए छ, इजरायल छ, त्यसका पछाडि इजरायलीहरू पनि छन्, त्यसका पछाडि जियोनिस्टहरू छन्, त त्यसका पछाडि इन्डियन जियोनिस्टहरू छन्, जियोनिस्टसँग कनेक्टेड रहेछ। त्यो अहिले हामीले भन्नु परेन, उनीहरूले नै भन्दै आएका छन् नि, रका पूर्व अधिकारीहरूले भन्दै आएका छन् होइन, स्वयं अमेरिकाबाट प्रकाशित हुने मन्थली रिभ्यू लगायतका पत्रिकाहरूले पनि यो कुरा चाहिँ सार्वजनिक गर्दै आएका छन्। अहिले त उनीहरूले नै यो कुरा खुलासा गर्दै आएका छन् होइन। हामीले गरेको जो अन्दाज अथवा यो षड्यन्त्रका पाटाहरू थिए, समयकाल बित्दै जाँदा त उनीहरूले आफै त्यो कुरा सार्ने। त्यसले राप्रपा भनेको के हो भन्दा त्यो जियोनिस्टसँग जोडिएको होइन, विशेष त यो जङ्गबहादुर राणाको लिगेसी बोकेको, राणा लिगेसी बोकेको यो हार्डकोर तपाईँको के हो भन्दाखेरि वेस्टर्न हो। यो कुनै के भन्दा कन्जर्भेटिभ पार्टी होइन। यो नेपालमा रियल कन्जर्भेटिभ पार्टी बन्न नदिनका निमित्त, वास्तविक नेपाल एकीकरणको जगको लिगेसीको कन्जर्भेटिभ पार्टी बन्न नदिनका निमित्त जियोनिस्टहरूले तयार गरेको यो एउटा समूह हो। तर यो समूह भनेको जसले राजा वीरेन्द्रको हत्या गर्यो अनि नेपालमा 2058 साल जेठ 19 गते अर्थात् सन् 2001 को जुनमा त्यो तत्त्वसँग जोडिएको यो समूह। त्यसले यो कन्जर्भेटिभ समूह होइन, यो धर्म संस्कृति यसको रक्षाको लागि यो उठ्यो। त्यो जब अहिले संसारमा के आएको छ भन्दा ट्रेन्ड आएको छ, कन्जर्भेटिभ फोर्सको अब ट्रेन्ड आएको। जस्तो स्वयं अहिलेको मैले सी जिनपिङ विचारधारा त्यो हेरेँ, त्यो ठ्याक्कै कन्फ्युसियससँग जोडेर आएको छ होइन, कन्फ्युसियस ताओइजमसँग जोडेर आएको छ अहिलेको चिनको सी जिनपिङ विचारधारा। जस्तो रुस स्लाभ सभ्यता, उसले अर्थोडक्स पनि अब के भन्दा त्यो रुसको होइन कि 70% स्लाभ सभ्यतासँग जोडिएको छ कि रुस 30% मात्रै हो यो त्यो के भन्दा युरोपसँग जोडिएको त 70% त एसियासँग जोडिएको छ। संसार के भन्दा कल्चरतर्फ फर्केको छ। नेपाल के हो? नेपाल त के भन्दा हिजो ब्रिटिससँग पनि लडेको भयो होइन, जो जियोनिस्ट राष्ट्र खडा गरे इजरायल, त्यो खडा गर्नेसँग पनि लडेको होइन। जस्तो इजरायल तपाईँको कसरी खडा, जस्तो ब्रिटिस साम्राज्यको अन्त्यको समयमा जसरी भारतमा हिन्दुस्तान पाकिस्तान खडा गरे नि होइन, जस्तो हिन्दुस्तान र पाकिस्तान बनाइदियो भनेपछि त्यो छोड्ने क्रममा उता चाहिँ इजरायल खडा गरिदियो। अब यहाँ हिन्दू मुस्लिम दङ्गा गराउनका निमित्त सजिलो भयो हिन्दुस्तान पाकिस्तान बनाएपछि। त्यहाँ इजरायलमा यहुदीहरूको छुट्टै राज्य बनाएर त्यहाँ के भन्दा इस्लामिक देशमा चाहिँ के भन्दा द्वन्द्व गराउन सजिलो, यता हिन्दू मुस्लिम लडाउन सजिलो भयो, उता यहुदी र तपाईँको के भन्दा मुस्लिम लडाउन सजिलो भयो। यो दुईटा कोणबाट बनाएको। तपाईँले बुझ्नुहोस् है, जस्तो भारतमा पाकिस्तान बनायो, आखिर छोडेर जाँदाखेरि त पाकिस्तान बङ्गलादेश त सबै भारतभित्रै थियो नि, त्यो त एउटै राष्ट्र थियो, तर छोडेर जाने बेलामा हिन्दुस्तान र पाकिस्तान बनायो, किनभने त्यो धार्मिक द्वन्द्वको बीज रोपेर गयो। जस्तो मध्यपूर्वमा पनि के भयो भन्दाखेरि इजरायल उनीहरूले खडा गरे र त्यो यहुदी र इस्लामको टकराव। अब अहिले तपाईँको झन् इजरायलको अल-अक्सा मस्जिदलाई लिएर टकराव छ, हेर्नुहोस् जेरुसलेमको, किनभने उनीहरूको मक्का पछिको दोस्रो तीर्थस्थल मुसलमानहरूको अल-अक्सा मस्जिद, त्यसलाई दोस्रो तीर्थस्थलको रूपमा लिन्छन्। यहुदीहरू त्यो ध्वस्त नगरिकन मुक्त भइँदैन भन्ने उनीहरूको चाहिँ मान्यता छ। भनेपछि आजको मध्यपूर्वको द्वन्द्व के हो? त्यही हो। जस्तो आजको हिन्दुस्तान र पाकिस्तानको द्वन्द्व के हो? त्यही हो। त्यो ब्रिटिसले रोपेको द्वन्द्व हो क्या। भनेपछि त्यो जियोनिस्ट त्यसका निमित्त मध्यपूर्वमा उनीहरूले त्यो बीज रोपे। त्यो इजरायललाई पहिलो मान्यता दिने दक्षिण एसियाको भन्दा बीपी कोइराला हो, यो बुझ्नुहोस् है। त्यसकारण जस्तो बीपी बीपी किन भन्छन्, जस्तो राजेन्द्र लिङ्गदेन, तपाईँको रविन्द्र मिश्रहरूले, जस्तो नवीन समझदारी, बेबी किङ किन भन्छन् भन्दा यिनीहरू भनेको जियोनिस्ट हुन् र त्यही राजा वीरेन्द्रको जो हत्या गर्ने शक्ति केन्द्र हो, त्यो शक्ति केन्द्रसँग जोडिएको समूह हो होइन। त्यसकारण यो उनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो विशेष महत्त्व दिनुको कारण जियोनिस्टहरूले यो रसियन र चिनियाहरूले पनि बुझ्न जरुरी छ। यो कन्जर्भेटिभ पार्टी होइन, होइन। जस्तो अस्ति केही रुसका साथीहरू, रुसमा रहनुभएका साथी हुनुहुन्थ्यो, उहाँहरूलाई जस्तो उहाँले एउटा देखाउनु भएको थियो इन्डियनले राप्रपाको विषयमा लेखेको आर्टिकल। मैले भने यो कहाँ राप्रपा कन्जर्भेटिभ पार्टी हुन्छ? यो त के भन्दा तपाईँहरूलाई भरम दिन तपाईँको चाहिँ इन्डियनहरूले यो कुरा चाहिँ भनेपछि आरएसएससँगको कनेक्टेड रहेछ। मैले त्यो आर्टिकल हेरेँ, त्यो इन्डियनले लेखेको आर्टिकल, उनीहरूले नेपालमा कन्जर्भेटिभ पार्टीको रूपमा राप्रपा भनेर देखाउनु खोज्यो, यो होइन, यो त जियोनिस्टसँग जोडिएको। अब अहिलेको सन्दर्भमा त राप्रपा भनेको त कस्तो भन्दा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीभन्दा यो खतरनाक हो क्या, यो त्योभन्दा पनि खतरनाक हो। अनि त्यो तपाईँको त्यो मुकुण्ड मात्र ओढेर त तपाईँको हुँदैन नि है। त्यसले जो इजरायलसँगको इजरायलीहरूले बढी राप्रपालाई प्राथमिकतामा दिनु कारण यहाँ छ क्या, किनभने यसको नसो जियोनिस्टसँग छ, जस्तो आइडियोसँग छ, होइन। जस्तो 72को संविधान जो 29 अरबको यो संविधान हो, यो जारी गर्ने क्रममा पनि एनटिटिपिआईबाट ठाकुर शर्माले पैसा लिएर त्यति बेला हल्ला, यो हल्लाको कुरो त बोल्नु हुँदैन रेफरेन्स बिनाको, राप्रपाका सबै सांसदलाई पैसा दिएर त्यो आलोचनात्मक समर्थन भन्ने एउटा राप्रपा ऊ गरेर यो पैसा बाँडेर चाहिँ नि राप्रपा नेपालले यो के भन्छ बदमासी गर्यो भनेर बाहिर भन्दै, अब त्यो अप्रमाणित कुरा त हामी त बोल्नु हुँदैन नि। तर अब युवराजजी त त्यही राप्रपा खेमा राम्रो बुझेको, गोर्खापत्रको प्रधान सम्पादक, उहाँले त त्यो महेन्द्रको डायरीमा खोलिदिनु भयो भनेपछि त रहेछ त्यो कुरा, उहाँले त नभइकन लेख्नु भएन होइन, किनभने उहाँ जङ्गी अड्डासँग पनि राम्रो सम्बन्ध भएको, फेरि उहाँ खुल्ला हो, यो अरू जस्तो छदम होइन, उहाँ खुल्ला अत्यन्त पढ्ने लेख्ने मान्छे पनि हो, लामो समयको पत्रकारिताको अब अनुभव अनुभूति गर्नुभएको पनि हो होइन। भनिसकेपछि त त्यो पैसा त यसले लिएर गराएर रहेछ नि त 72को संविधान। अब यहाँ बाहिर के भन्छ, संवैधानिक राजतन्त्र, जस्तो बेबी किङ होइन, जस्तो तपाईँको नवीन समझदार, यो के हो भने त्यो जियोनिस्टहरूको एजेन्डा हो, यो सबभन्दा खतरनाक हो है। त्यसले इजरायली तपाईँको चाहिँ हरूले बढी महत्त्व राप्रपालाई दिनुको कारण त्यही हो। होइन, फेरि तपाईँको रसँग पनि यसको त्यत्तिकै सम्बन्ध छ। तपाईँहरूलाई राप्रपाको रसँगको कनेक्सन त्यसमा किन भन्दा लुकीछिपी कुरो नै छैन, किनभने पशुपति शमशेर राणाजी हुनुहुन्छ, उहाँ त अब 7 सालको होइन राणाकालको अन्तिम प्रधान श्री 3 मोहन शमशेरको नाति पनि होइन, उहाँलाई नाति जर्नल पनि भन्ने। उहाँको सम्बन्ध पारिवारिक सम्बन्ध माधवराज सिन्धियासँग हो होइन। माधवराज सिन्धिया जो कङ्ग्रेस आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, तपाईँहरूले यो बुझिराख्नुहोस्, यदि माधवराज सिन्धिया सायद बाँचिरहेको भए सोनिया गान्धी अथवा अहिलेको राहुल गान्धीले नेतृत्व गरेको पार्टीको अध्यक्ष पनि बन्नुहुन्थ्यो होला। उहाँ पाप त लाग्छ होइन, किनभने उहाँकी भान्जी देवयानी राणा, पशुपति शमशेर राणाकी छोरी, उनी दरबार हत्याकाण्डमा प्रयोग भएकी छन् होइन। कमल कोइरालाले नै भन्नुभएको छ नि, जस्तो उनलाई त बयान पनि के भन्दाखेरि प्रत्यक्ष आयोगले होइन, दिल्लीमा एउटा बयान लिएको नाटक मञ्चन गरियो र छोडियो, आयोगले बयान लिने क्रममा पनि त्यसरी गरेको छ है। होइन, यहाँ देवयानी दरबार हत्याकाण्डको समयमा देवयानी राणा दिल्ली नपुग्दासम्म 2 घन्टा प्लेन चाहिँ के भन्दा डिरेल गरिएको छ भने राजेन्द्र लिङ्गदेनको हो त्यही कोखान र यो रको अखाडा पनि हो क्या, किनभने त्यो जस्तो देवयानी राणा जो दरबार हत्याकाण्डमा जोडिइन्, चर्चामा रहिन्, उनी तपाईँको चाहिँ दिल्ली नउठ्दासम्म यहाँ 2 घन्टा प्लेनै के भन्दा डिरेल गरिएको छ होइन। त्यसपछि बल्ल उनलाई लिएर गयो। भनिसकेपछि पशुपति शमशेर राणाको होइन, राजेन्द्र लिङ्गदेनजी कहाँ हुनुहुन्छ? त्यसकारण यो भारतीय खुफिया एजेन्सी रको अखाडा पनि हो राप्रपा, खुल्ला रूपमा राजा वीरेन्द्र मार्ने सेन्टरसँग जोडिएको अखाडा पनि हो। त्यसैले यसमा जोडिएका अनि यो राप्रपासँग जोडिएका, अझ तपाईँ सबभन्दा डरलाग्दो यो यससँग जोडिएका धार्मिक अभियन्ता भन्ने छ नि, मण्डली कुण्डली जगल्टीहरू, त्यो एकदमै खतरनाक छ। त्यसले त्यो आरएसएस कनेक्सन मात्रै छैन कि ठ्याक्क र कनेक्सन पनि छ। त्यसले यो राप्रपाको तपाईँको जियोनिस्ट सम्बन्ध भनेको र यसको लिगेसी भनेको यो आरएसएस र हुँदै मोसाद सिआइएसम्म जोडिन्छ। यहाँनिर तपाईँले चाहिँ यहाँनिर हेर्नुभयो भने र जस्तो अब पशुपति शमशेरजीहरूको त किन भन्दा रसँग सम्बन्ध त राम्रै, उहाँको ससुराली पनि के भन्दा सिन्धिया परिवार। फेरि यो अर्को धवल शमशेर भन्नेले यो पछिल्लो ल्याएको छ नि, तपाईँहरूले कति ख्याल गर्नुभएको छ, यिनी देव शमशेरका खलक हुन्। सायद पशुपति शमशेर राणाहरू चन्द्र शमशेरपट्टिका हुन्। अब यिनीहरू एक क्लास राणा हुन्, यो सी क्लास राणा होइन। जस्तो यो आर्जो राणाहरू भनेको त्यो नोकर्ने सोकर्नेहरूपट्टि जन्मेका सी क्लास राणा भए, जस्तो महावीर शमशेर राणा, सुवर्ण शमशेर, जस्तो काङ्ग्रेस सी क्लास राणा हो। मैले त्यसकारण यो राप्रपा भनेको काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीभन्दा पनि खतरनाक हो। किन खतरनाक हो भन्दा यो एक क्लास राणाहरूको समूह हो। तब यहाँ इतिहासमा यहाँनिर जानुपर्छ। चन्द्र शमशेरले एबिसी क्लास राणा बनाएर उनले श्री 3 एक क्लास राणा मात्रै हुने पाउने बनाए। त्यसमा जस्तो एक क्लास राणा विवाह गरेर ल्याएका पट्टिका, बी क्लास राणा यो ल्याइतेपट्टिका कसैलाई भगाएर ल्याएका पट्टिका, सी क्लास राणा नोकर्नेपट्टिका होइन, त्यहाँ पोडे सोडे त्यो काम गर्ने जो हुन्छ नि त्यो काम गर्नेपट्टि जन्मेका सी क्लास राणा भने त्यो गरिसकेपछि सी क्लास राणामा विद्रोह आयो, सी क्लास बी क्लास राणामा विद्रोह आयो। र त्यो महावीर शमशेर सुवर्ण शमशेर जो काङ्ग्रेसमा लगानी गर्नेहरू हुन्, जस्तो अहिलेको आर्जु राणाहरू हुन्, उनीहरू सी क्लास राणा। अब यहाँका कम्युनिस्ट भनेका को हुन् भने अब यहाँ जस्तो हाम्रा अरुण सुवेदीजीहरू कम्युनिस्ट कम्युनिस्ट भन्दै हुनुहुन्छ कि उहाँले नबुझेर भने त होइन, अब निदाकोलाई उठाउने उहाँले बुझी, उहाँको त त्यो के भन्दाखेरि मिसन हो। यहाँका कम्युनिस्ट भनेका सी क्लास राणाले चलाएका हुन् फेरि, जस्तो दामोदर शमशेर राणा जस्ताले, द्रोण शमशेर राणा जस्ताले। यो जियोनिस्ट कनेक्सन कस्तो छ भने यो जियोनिस्टको हाई कनेक्सन भनेको राप्रपा हो। जस्तो कङ्ग्रेसको जियोनिस्ट कनेक्सन भनेको सी क्लास राणा हो र यहाँका कथित कम्युनिस्टहरूको कनेक्सन भनेको सी क्लास राणाको नोकरको, जस्तो माधव नेपालको, उनको बुबा दामोदर शमशेरको पण्डित, द्रोण शमशेरको, मङ्गलप्रसाद नेपालको छोरा हो। त्यो दामोदर शमशेरले चलाएका यी सी क्लास राणाहरू हुन्, सी क्लास राणाले चलाएका हुन् यिनीहरू। कङ्ग्रेस स्वयं आफैमा सी क्लास राणा हो र यो ए क्लास राणा हो, क्या टप लेभलको राणा हो अहिलेको राप्रपा भनेको। त्यस कारण यो अत्यन्त खतरनाक। तपाईँ केही समय पहिला तपाईँले कतिको हेर्नु, मैले त हेरिरहेको थिएँ त्यो धवल शमशेर जबराको एउटा आयो क्या, छोरी पनि राजा हुने भन्ने, त्यो त ठ्याक्क अमेरिकन एजेन्डा आयो, त्यो जियोनिस्ट एजेन्डा ठ्याक्क आयो क्या। जस्तो कमल थापाको कहाँ आउँछ भन्दा तपाईँको त बेबी किङ भन्ने आउँछ, ठ्याक्कै जियोनिस्ट एजेन्डा आउँछ। जस्तो पशुपति शमशेरको के आउँछ, गहना जस्तो राजा भन्ने आउँछ, ठ्याक्कै जियोनिस्ट एजेन्डा आउँछ। तपाईँको राजेन्द्र लिङ्गदेनको के आउँछ, नवीन समझदारी, जियोनिस्ट एजेन्डा आउँछ। जस्तो रविन्द्र मिश्रको के आउँछ, जन्मसङ्ग्रह, जियोनिस्ट एजेन्डा आउँछ। ल हेर्नुहोस् है फरक फरक कोणबाट। त्यसकारण यी के हुन् भने यो निकै खतरनाक पङ्क्तिको। अझ तपाईँको चाहिँ यो जो यो राप्रपासँग जोडिएका जो जगल्टीहरू छन् नि त्यो अझ खतरनाक हो। त्यो हातमा गीता बोकेर मात्रै हुँदैन कि पहेँलो वस्त्र लगाएर ठुला ठुला जगल्टा पालेर तपाईँको जुन प्रवचन दिँदैमा हुँदैन, तपाईँ कुन सेन्टरमा बस्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सुशील कोइराला कोइराला निवासमा मारिनु भयो, एउटा पण्डितै गएको थिएन र यति चन्दन बोकेर 1 बजे। अब फेरि कोइरालाहरू धर्मै नमान्ने मान्छे होइन। कोइराला भनेको त जस्तो बीपी कोइरालाको बहिनी मुसलमानलाई दिएका छन्, गिरिजाप्रसाद कोइरालाको छोरी क्रिस्चियनलाई दिएका छन्। कोइरालाहरू भनेको त के भन्दा न दिदी भन्ने, न भान्जी भन्ने, न बहिनी भन्ने होइन। यो त केही पनि नभन्ने हो नि, के भन्दा जनावर जस्तै। यो संस्कारको कुरामा त बीपी कोइराला आफ्नै आमा बाबुको क्रिया नगरेका, कोइरालाको छोराहरू कसैले पनि क्रिया नगरेका। यो त एउटा जनावर जस्तो हो नि, नेपाली संस्कार संस्कृति मान्ने परिवार त होइन त्यो। अब कहाँ त्यो सुशील कोइरालालाई 1 बजे गएर एउटा पण्डितले चाहिँ के भन्दा अब त्यो चन्दन लगाइदिएको छ निधार भनेपछि त्यसले त्यो निधारमा चन्दन लगाउँदैमा, पहेँलो वस्त्र भेट्दैमा, लामा लामा कपाल पालेर तपाईँको जुन के भन्दा चिच्याउँदैमा विश्वास गरिहाल्नु हुँदैन होइन। उसको सेन्टर कहाँ छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसले यो त्यो जियोनिस्टसँग जोडिएको हो क्या होइन, त्यो जियोनिस्टसँग जोडिएको। जस्तो आरएसएसको पनि ठ्याक्कै त्यही हो होइन, आरएसएसको पनि ठ्याक्कै त्यही हो होइन।
त्यसले जस्तो यहाँ तपाईँको उसले के गराइदियो भन्दा हिन्दुस्तान र पाकिस्तान बनाइदियो ब्रिटिसहरूले 1947मा विभाजन गर्दाखेरि, तर हिन्दू मुस्लिमको बीज रोपिदियो इन्डियामा, होइन। अब तपाईँको मध्यपूर्वमा के गरिदियो भन्दा इजरायल खडा गरेर यहुदीहरूको एउटा ऊ खडा गरिदियो। त्यो वास्तवमा उनीहरूको भूमि होइन, त्यो प्यालेस्टाइनीहरूको भूमि हो, होइन। त्यो त तपाईँको के भन्दा अब जर्मन सर्मन बाहिरबाट आएका तपाईँको युरोपका सबै यहुदीहरूले त्यहाँ गरेर त्यो राष्ट्र बनायो। त्यो किनभने त्यो मध्यपूर्वलाई केन्द्रित गरेर उसले त्यो बनायो, दक्षिण एसियालाई केन्द्रित गरेर हिन्दुस्तान र पाकिस्तान बनायो, होइन। यहाँ त अब अहिलेको ग्लोबल पोलिटिक्समा तपाईँ के रह्यो भन्दा पछिल्लो जुन 91 को सोभियत सङ्घको विघटनपछि जब डिप स्टेटले गोर्बाचोभ मार्फत सोभियत सङ्घ विघटन गरायो, त्यसपछि सोभियत सङ्घको कित्तामा रहेको भारत अमेरिकी कित्तातर्फ गयो, होइन। पूर्ण रूपमा नभए पनि अब ऊ अमेरिकनसँग पनि त्यही किसिमले गयो। 2005मा त भारत अमेरिका आणविक सम्झौता नै भयो नि मनमोहन सिंहको समयमा गयो। अब त्यो भइसकेपछि पाकिस्तान त्यति बेला अमेरिकासँग नजिक रहेको पाकिस्तान के भन्दा चिनसँग गयो, होइन। भारत अमेरिकासँग नजिकिँदाखेरि पाकिस्तान चिनसँग गयो। त्यही मौकामा पाकिस्तानले चिनमा आफ्नो लगानी चाहिँ विस्तार गर्यो र अब त लगानीको कारण पनि पाकिस्तान चीन सम्बन्ध कसैले टुटाउनै नसक्ने अवस्थामा चाहिँ पुग्यो। आर्थिक अब सैनिक दृष्टिकोणले, अब राजनीतिक त मैले भने नि चिनियाहरूको वैचारिक चाहिँ हुँदैन। यो माओ अथवा तपाईँको जुन के भन्दा लिउ साओचीसम्म अलिअलि वैचारिक थियो, उनीहरूले यसो अन्तर्राष्ट्रिय रूपमा हेर्दा अलिकति विचारका आधारमा चाहिँ उनीहरूले हेर्थे। जब तङ स्याओपिङ आए त्यहाँ र उनीहरूले जो एउटा नीति नै ल्यायो नि, तङ स्याओपिङको नीति भनेको बिरालो सेतो होस् या कालो, त्यो बिरालोको रङ हेर्ने होइन कि, त्यसैले त्यहाँ त्यसले मुसा मार्नुपर्छ भन्ने जो ल्यायो नि, भने त्यहाँ व्यवस्था कुन छ त्यो हेर्ने होइन, होइन भनेको त त्यो ल्याएको नि, त्यो बिरालो सेतो छ कि अथवा कालो त्यो हेर्ने होइन, त्यसले मुसा मार्नुपर्छ भनेपछि जुनसुकै व्यवस्था हो त्यसले हाम्रो हित गर्छ भने हामी त्यो किसिमले जानुपर्छ। उनीहरू त्यसै तङ स्याओपिङको त्यो नीति चाहिँ त्यो हो, बिरालो सेतो होस् कि कालो होस् होइन, तर त्यसले मुसा मार्नुपर्छ भनेको जुनसुकै व्यवस्था भए पनि भयो उनीहरूलाई, होइन। त्यहाँ कम्युनिस्ट व्यवस्था हुनुपर्छ भन्ने कुरा पनि भएन, त्यहाँ अर्को व्यवस्था हुनुपर्छ भने उनीहरूले जे हामीलाई जे फाइदा हुन्छ त्यो कुरा गर्ने, व्यवस्थासँग हाम्रो के सरोकार भन्ने कुरा हो। देङ स्याओपिङको नीति नै त्यही हो। अब तपाईँको रसियनहरूको त त्यो होइन, उनीहरूको विचारधारात्मक आधारमा उनीहरूले चाहिँ हेर्छन्। चिनियाहरूको नीति भनेको त्यही हो, बिरालो सेतो होस् या कालो मुसा मार्नुपर्छ। आजको चिनिया नीति त्यही हो। त्यसले यो त्यो माओ त्सेतुङ या लिउ साओचीकालीन समयको वैचारिक चिन चाहिँ होइन है। भनेपछि त्यो अहिले पो पाकिस्तान तपाईँको के भन्दा यसरी चिनसँग नजिक भएर यहाँनिर ब्यालेन्स भयो भन्नुहोस् दक्षिण एसियाको सन्दर्भमा। किनभने जस्तो चिन नभएको भए त सबै पश्चिमा पकडमा जान्थ्यो, होइन। अब तपाईँको त्यहाँ इजरायललाई तपाईँको चाहिँ के भन्दा ब्यालेन्स गर्नका निमित्त त्यही भएर इरान खडा गरेको हो। जस्तो पाकिस्तान त अमेरिकन केन्द्र हो नि त, जस्तो इजरायल अमेरिकन केन्द्र हो, पाकिस्तान पनि अमेरिकन केन्द्र हो शीतयुद्धकालमा। यो त पछि बदलिएको होइन। पहिलाको सेन्टर भनेको यहाँ हिन्दुस्तान र पाकिस्तान हुँदा पाकिस्तानलाई अमेरिकाले आफ्नो चाहिँ सेन्टर बनायो, होइन। अब इजरायल त उनीहरूले नै खडा गरेको राष्ट्र हो। भनेपछि अब यहाँको भू राजनीति कसरी बदलियो भन्दा पाकिस्तान के भन्दा चीन रुससँग समानान्तर रूपमा गयो, होइन। त्यसले दक्षिण एसियाको राजनीति सोभियत सङ्घको विघटनपछि बदलियो। तर मध्यपूर्वको तपाईँको चाहिँ के रह्यो भने अब इजरायल अमेरिकाकै पपेटको रूपमा रह्यो मध्यपूर्वमा। त्यसपछि त्यसको काउन्टरमा तपाईँको झन् के भन्दा रसियनहरू इरानमा गए क्या, होइन। र त्यो अमेरिकनलाई काउन्टर गर्नका निमित्त इरानमा के भन्दा चाहिँ आयतल्ला खामेनीको शासन चाहिँ स्थापित, इतिहास यो हो है। त्यसले अब यहाँको तपाईँको जुन राप्रपा के हो भन्दा यसको कनेक्सन के हो भन्दा त्यो जियोनिस्टसँग हो। जस्तो आरएसएसको कनेक्सन पनि के हो भन्दा त्यही जियोनिस्टसँग हो।
होइन। त्यो जियोनिस्ट को हो त भन्दा नेपालको राजा वीरेन्द्र मार्ने त्यही जियोनिस्टहरू हुन्। अमेरिकन भने पनि त्यही जियोनिस्ट हो, डिप स्टेट अर्थात् CIA भने पनि होइन, इजरायली भने पनि त्यही जियोनिस्ट हो। अहिलेको तपाईँको युक्रेनको भ्लादिमिर जेलेन्स्की त्यो पनि त्यही जियोनिस्ट हो होइन। यो रसियन साथीहरूले बुझ्न जरुरी छ कि राप्रपा कन्जर्भेटिभ होइन, फोर्थ पोलिटिकल थ्योरी जस्तो होइन, यो त जियोनिस्टसँग जोडिएको होइन। यो रसियन साथीहरूले बुझ्न, यो के भन्दा चिनियाहरूको त के भन्दा नाफा घाटाको कुरा हो होइन। अब यो चीन रुस रणनीतिक साझेदारी भएको हुनाले चिनीहरूलाई सुझाउने कुरा उहाँहरूकै हो होइन। यो मलाई त यहाँका त्यो चिनिया भन्ने मान्छे देख्दा पनि एकदम घृणा लाग्छ होइन। त्यो एकदम तल्लो स्तरका क्रिमिनल, अब त्यो रक्तचन्दन तस्कर, सुन तस्कर होइन, त्यो कुनै लेभलै नभएका मान्छेहरू होइन, त्यस खालका छन् होइन। त्यो एकदम एकदम घृणा, ती के भन्दा छोइने पनि लायक मान्छे छैनन्, ठगहरू होइन, चरित्र नभएका होइन। त्यस्ता मान्छेहरू चाहिँ उनीहरूले चाहिँ के भन्दा बोकेर चाहिँ तपाईँको चाहिँ हिँडेका छन्। त्यसले यहाँ त होइन। अब तपाईँको के भन्दाखेरि अब उनीहरूले भनेको जोसँग पनि गर्छन् त। अब जस्तो चिनियाहरूको त के भयो र, त्यो तपाईँको सुजाता कोइरालालाई बोकेर हिँड्ने चिनियाहरूले अब त्योभन्दा त त्यो त काङ्ग्रेस त सिक्लास राणा हो, कमसेकम राप्रपा त 1 लाख राणा हो नि। त्यो काङ्ग्रेसभन्दा त राप्रपा माथि हो नि, धेरै 1 लाख राणाको संरचना हो त्यो, अनि त्यो त सिक्लास राणा हो होइन कङ्ग्रेस भनेको त। अब यहाँका कम्युनिस्ट भनेको सिक्लास राणाका पनि गुप्तचरहरू हुन् होइन। त्यसले तपाईँले राप्रपालाई बुझ्दा कसरी बुझ्नुहोस् भने यो संरचना, यो राप्रपाको जो संरचना र यसको कनेक्सन हो त्यो ठ्याक्कै नेपाल एकीकरण विरोधी हो। त्यो पोस्टर मात्रै हो क्या यो। यसो जस्तो राणाहरूले शाह राजाहरूलाई गराएको के हो भन्दा वीर्य पोस्टर बनाएको जङ्गबहादुर राणापछि श्री 3 आफू बने, 5 राखे, थपक्क राखे। 7 सालपछि अलिअलि भएको थियो, यसो 10 वर्ष राजा महेन्द्रले अलिकति गर्नुभयो, त्यसपछि त फेरि राजा वीरेन्द्रलाई त ठ्याक्कै घेरिहाल्यो, राणाका छोरीहरूले ठ्याक्कै घेरे। र त्यो वीर्य पोस्टरभन्दा माथि नेपालमा के भन्दा कोत पर्वपछि राजतन्त्रको भूमिका छैन। अपराधभरि राजाले बोक्ने, अरू धन्दा सबै उनीहरूले गर्ने। यहाँ देखाइदिँदा के भन्दा जम्मै दरबार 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 बनाइदिने, दरबारको केही पनि छैन होइन। त्यसैले जस्तो राप्रपालाई राजावादी राजावादी भनेर कसले बढी प्रचार गर्छ भन्दा त्यो जर्ज सोरोस र उम्मेदवारहरूले लगाएको मिडियाका ती सिआइडीहरूले बढी प्रचार प्रसार गर्छ। त्यो किन गर्छन् भन्दा एउटै हो नि, लगानी त एउटै हो नि त। त्यो जियोनिस्टलाई स्थापित गर्दैन क्या, त्यो एजेन्डा त्यहाँभन्दा बाहिर नजाओस्। त्यसैले हामीले लामो समयदेखि पृथ्वी पथ र हिमवत खण्डको वैदिक धर्म संस्कृतिको उठाएको कुरा यो। र अब अहिले यसमा पनि फेरि उनीहरू आएका छन्, त हामीले चाहिँ हेरिरहेछौँ होइन। यसमा पनि उनीहरू चाहिँ के भन्दा त्यो आएका छन्। कस्तो जस्तो भन्दा पृथ्वी पथ नवीन समझदारी भन्छ, त्यो त कहीँ मिल्दै मिल्दैन। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद अनि पृथ्वी पथ भन्छ, त्यो कहाँ मिल्छ त्यो होइन, त्यो मिल्दै मिल्दैन कहीँ पनि होइन। त्यसले इजरायलीहरूको सम्बन्धलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको सम्बन्धलाई यो कोणबाट हेर्नुपर्छ। त्यो दरबार हत्याकाण्डसँग जोडिएको, किनभने दरबार हत्याकाण्ड गराउने भूमिकामा जस्तो, किनभने सेनाभित्र पनि राणै थिए, यो प्रयोग भएको देवयानी राणाको पनि राणै, दरबारभित्र पनि रत्नराज्य लक्ष्मी राणा राणा। हेर्नुहोस्, यो धेरै लामो कुरा चाहिँ कसैले जोगाएर चाहिँ जोगिँदैन कि सबै राणै त प्रयोग भएको छ। दरबार हत्या प्रहरीमा आइजिपी पनि राणा होइन। अब यो राप्रपा के छ, यता हेर्नुहोस् धवल शमशेर राणा, उता हेर्नुहोस् राजेन्द्र लिङ्गदेन पशुपति शमशेर राणा होइन। यो त त्यही नै हो होइन। कमल थापाहरू भनेको त के भन्दा टेस्टेड पात्र हुन्, सबैले बुझेका छन्। उनी महाकाली सन्धिमा भोट हालेर त्यो पनि गएकै हुन्। अब क्रिस्चियनको पैसा लिएर यो संविधानलाई स्वीकृति उनले दिएको कुरा त युवराज गौतमले चाहिँ लेख्नु भएको छ ठाकुर प्रसाद शर्मा मार्फत। भनेपछि उनले के धर्मको कुरा गर्नु पर्यो होइन, यो तपाईँको नेतृत्वकै कुरा गर्ने हो भने होइन। त्यसकारण यो खतरनाक जियोनिस्टहरूको समूह हो र अधार्मिक होइन। यो वास्तविक नेपाल एकीकरणको लिगेसीको एजेन्डा बोक्नेहरूलाई त्यसलाई ग्राउन्डमा जान रोक्ने र त्यो एजेन्डा ब्लक गर्नका निमित्त यो स्थापित गरिएको सङ्गठन। त्यसकारण यो यससँग जोडिएका साइबर सेलहरू जस्तो हाम्रो विरुद्ध बढी बकबक गर्नुको कारण यहीँनिर हो क्या, हामीले यसलाई चाहिँ यहीँनिर एक्सपोज गरेको होइन। त्यसले यो त के भन्दा 72को संविधानमा क्रिस्चियनको पैसा खाएको पनि हो र जियोनिस्टसँगको यो आइडियोसँगको कुरा मात्रै भएन, यसको त एनटिटिपीआईसँग पनि त सम्बन्ध रहेछ नि त। यो त्यही सञ्जाल हो, तपाईँले बुझ्नुहोस्, यो त्यही राजा वीरेन्द्र मार्ने सञ्जाल हो र यो एक क्लास राणाहरूको सञ्जाल हो, एक क्लास राणाहरूको, काङ्ग्रेस सी क्लास राणा हो होइन। अहिलेका यी जो जति पनि यो चर्च मुभमेन्टसँग जोडिएका कम्युनिस्टहरू छन्, यो सी क्लास राणाका जासुसहरूको समूह हो होइन। यो कुनै कम्युनिस्ट चाहिँ यिनीहरू होइनन् होइन, यो कम्युनिस्ट त यिनीहरूको मुकुन्डो मात्रै हो। जस्तो राप्रपाको मुकुन्डो तपाईँको उसको संवैधानिक राजतन्त्र छ, अब क्रिस्चियनको पैसा खाएर यो संविधानलाई समर्थन गरेको छ, संवैधानिक राजतन्त्र पनि भनेको छ, यो सरकारमा गएर खाएको पनि छ। त्यसले यसको इजरायलसँगको सम्बन्ध त्यो हो। यो रसियन मित्रहरूले यो बुझ्नु होला। अब चिनियाहरूले त के गर्नु, बुझे पनि त्यही बोकेर हिँड्छ, नबुझ्या भन्ने त पक्कै होइन, यत्रो चिनले बुझ्दैन र त्यति कुरा त बुझिया छ, तर ऊ त्यही बोकेर हिँड्छ। उसको चाहिँ सिद्धान्तै त्यही हो, त्यो बिरालो सेतो या कालो जेसुकै होस् आफ्नो स्वार्थ पुरा हुनु पर्यो अनि उसलाई कालो सेतोसँग मतलब छैन। तङस्यापेङको त्यही नीति हो, उसको आफ्नो स्वार्थ पुरा हुन्छ भने त्यसैले बोकेर हिँड्छ। त्यसले यो रसियन साथीहरूले बुझ्न जरुरी छ, किनभने आखिर युक्रेनको विपक्षमा मतदान गर्ने त प्रचण्ड र ओली नै हो नि, कम्युनिस्ट नामकै हो नि, यहाँ सरकार त उनीहरूको नेतृत्वमा थियो। चिनियाहरूले बोकेको त यही हो नि त होइन, भने चिनियाहरूले त त्यही राप्रपा पनि बोक्छ, भोलि शक्तिमा आयो भने त्यही पनि बोकिदिन्छ, उसलाई चाहिँ केही पनि छैन। तर यसमा चेकअप गर्ने भनेको यो ग्लोबल पोलिटिक्समा, किन अब त कम्तीमा पनि रसियन साथीहरूले त के भन्दा इन्डियालाई पनि त चेकअप गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। जस्तो इन्डियाभित्रको जियोनिस्टलाई पनि त चेकअप त रसियनले गर्न सक्छ नि, जस्तो इन्डियाभित्रको जियोनिस्ट पनि आरएसएस मार्फत जोडिएको त होइन, त्यो त के भन्दा त्यही तपाईँको जुन इजरायलसँग जोडिएको छ, त्यसलाई चेकअप गर्ने पनि त रसियनले हो। त्यसको नेपालको सन्दर्भमा यो कन्जर्भेटिभ पार्टी होइन होइन, यो वास्तविक ग्रासरुटबाट जो नेपाल एकीकरणको लिगेसीको परम्परागत धारालाई रोक्नका निमित्त जियोनिस्टहरूले तयार गरेको यो होइन। त्यसकारण इजरायलीहरूले बढी राप्रपालाई महत्त्व दिनुको कारण त्यो, जस्तो इजरायलीहरूले उनीहरूले त बुझेका छन् नि, किनभने इजरायल त मध्यपूर्वमा तपाईँको यहुदीहरूलाई पछिल्लो उनीहरूले स्थापित गरेका छन् होइन। फेरि संसारमै तपाईँको के भन्दा जस्तो अमेरिकामा पनि ठुल्ठुलो यो डिप स्टेट सबै यहुदीहरू छन् क्या अनि जस्तो यहुदीहरूको क्यारेक्टर र माडवारीहरूको एउटै हुन्छ, संसारमा रहेका माडवारीहरू पनि ठ्याक्कै उस्तै उस्तै। जस्तो नेपालको सन्दर्भमा कुमाईहरू हेर्नुहोस्, करिब करिब यहुदीसँग क्यारेक्टर मिल्छ, भारतको सन्दर्भमा माडवारीहरू हेर्नु, जस्तो उनीहरू नीति निर्माण शक्तिमा जहाँ पनि छन् कि यहुदीहरू। जस्तो यहाँ हेर्नुहोस् कुमाईहरू सबै ठाउँमा छन्, सबै पार्टीमा हेर्नुहोस्, दरबारमा हेर्नुहोस्, तपाईँको उसमा हेर्नुहोस् होइन। नेपालको सन्दर्भमा पनि तपाईँले हेर्नुहोस् न, जस्तो भारतको सन्दर्भमा तपाईँले माडवारी हेर्नुहोस् बिजनेसको दृष्टिकोणबाट। त्यसले यो जो जियोनिस्ट हो, जो इजरायली यहुदी जियोनिस्टहरू छन्, अमेरिकन डिप स्टेट र सिआईभित्र पनि उनीहरूको प्रभाव छ जियोनिस्टको होइन। त्यसले अमेरिकाको डिप स्टेट चलाउने पनि इजरायल हो। यो कति तपाईँको चाहिँ के भन्दा बुझ्नु भएको छ, यस सम्बन्धमा कति रिडिङ छ। विशेष त त्यहाँको डिप स्टेटलाई चलाउने पनि इजरायल जियोनिस्ट हो र आरएसएस चलाउने पनि इजरायल जियोनिस्ट हो। त्यसकारण यो त पोइन्टेड हो नि राप्रपा भनेको त होइन। यत्रो तपाईँको राणाहरूको घेराबाट दरबार हत्याकाण्ड हामीले तपाईँको चाहिँ अहिले मादुरोको घटना त के हो र, एकजना मादुरो पत्नीलाई लिएर गए उनीहरूले, त्यो त्यहाँभित्रको एउटा टुकडीमा प्रवेश गरेछन् उनीहरू। लगभग भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरोको सुरक्षाकर्मीभित्र प्रवेश गरेछन् उनीहरू। नेपालमा त सिँगै सुरक्षाकर्मी नै उनीहरूले सबै हात लिए, सैनिक हेडक्वार्टर दरबारभित्रको तपाईँको चाहिँ के भन्दा सुरक्षागण प्रहरी होइन सबै हात लिए नि यहाँ त होइन।
त्यसरी यहाँ त के भन्दा नारायणहिटीभित्रै सिद्ध्याइदिए। त्यत्रो तपाईँको चाहिँ सुरक्षाकर्मी छ, 3-4 हजार सुरक्षाकर्मी छ त्यहाँ, होइन? राजाका एडिसीहरू छन्, सारा छन्, होइन? तपाईँ भन्नुहोस्, परिस्थिति कस्तो थियो यहाँ उनीहरूको, किन भन्दा त्यो सबै राणाहरूसँग थियो। त्यसमा मैले जहिले पनि भन्छु, राजा महेन्द्रले यो रत्नराज्य लक्ष्मी राणालाई भित्र्याउनु भनेको त्यो भित्र विषय भित्र्याएको हो क्या। किन भन्दा हामीलाई कुनै लिनु दिनु छैन, हामीले एकीकरणको लिगेसी मानेको, त्यो राजाको ड्राइभरको छ, अब राजाको वरिपरिकाले के धन्दा गर्छन्, होइन, त्यो राजाको सचिवहरूले के धन्दा छन्, हामीले सबै माने होइन। हामीले एजेन्डामा मानेको त्यो पृथ्वीपथ र गोरखनाथ लिगेसीको राज संस्था र त्यो लिगेसीको सेना मानेको, हामीले जङ्गबहादुर लिगेसीको सेना पनि होइन। त्यो राजा मार्ने सेना हामीले चाहिँ किन चाहिएको थियो? त्यस कारण यो राप्रपा भनेको त्यो हो क्या, यो यसको लिगेसी भनेको त राणा लिगेसीको। अनि त्यसकारण हामीले निदाएकोलाई उठाउने, बाहना गरेकोलाई होइन। बाहना गरेकाहरू त निदा जस्तो गरे हुन्छ, जो रियल तपाईँको चाहिँ निदाएको छ त्यसलाई उठाउने होइन। त्यसले यो समूह काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीभन्दा पनि खतरनाक छ। जस्तो उसले पार्लियामेन्टमा कस्तो लैजान्छ, करस लगाएकोलाई लैजान्छ नि, तपाईँले हेर्नुभयो होला। सम्भव त करस लगाएको, करसै लगाएको त अरू पार्टीकोले त लगाएको छैन, तर राप्रपाले लगाएको छ। तर कुरा के गर्छ, हिन्दूको कुरा गर्छ। त्यसको उसका सबै एजेन्डाहरू जियोनिस्ट एजेन्डाहरू, जो 62-63 राजाले अस्वीकार गरेको एजेन्डा। त्यसकारण जस्तो त्यो राप्रपाको चियापान पृथ्वीनारायण शाहको शालिगमा नआउने, राप्रपाको चियापानमा जाने के हो पार्टीहरू, यो त एकलास हो नि त। जस्तो यहाँका कम्युनिस्ट भनेको त सिक्लास राणाको गुप्तचर, काङ्ग्रेस भनेको सिक्लास राणा हो, यो त एकलास हो नि त। त्यसो भएको भएर यिनीहरू लुरु लुरु जाने भनेको चलाउने भनेको यिनीहरू हुन् क्या। त्यो पार्टी कत्रो छ के छ भन्ने कुरा नहेर्नुहोस् न, यो त चलाउने तपाईँको संरचना हो यो सबैले। त्यो तपाईँको यहाँको सम्पूर्ण सेनादेखि लिएर तपाईँको पार्टी चलाउने मेकानिजमभित्र जोडिएको पङ्क्ति हो यो। यो सामान्य होइन, त्यसैले यो सङ्ख्याको दृष्टिकोणले नहेर्नुहोस्। तर यो यस्तो डरलाग्दो संरचना हो, त्यसले बुझ्दाखेरि त्यसकारण यो सम्बन्ध हो राष्ट्रिय प्रजातन्त्र पार्टीको अब इजरायलसँगको सम्बन्ध। त्यसले गर्दा त्यो तपाईँको प्रश्न आइडियोको मात्रै होइन, आइडियोको यो पछिल्लो आइडियोसँग सम्बन्ध भएको आयो। यो त 72को संविधानमा उनीहरूले एनडिटिभी आईबाट पैसा लिएर संविधान जारी गर्ने सहभागी छन्, यो धर्मनिरपेक्ष संविधान यो, अनि त्यो संविधान अन्तर्गत सरकारमा सहभागी छ, होइन? होइन, यो त त्यो एजेन्डालाई तपाईँको के भन्दा त्यो ग्रासरुटबाट न त्यो पश्चिमाको तपाईँको के भन्दा जियोनिस्टको घेराभन्दा बाहिर एजेन्डा नजाओस् भनेर। त्यसकारण यो रसियन चाइनिज साथीहरूले बुझ्न जरुरी छ र भारतभित्रका पनि, विशेष त यो आरएसएस भन्ने अब यो कात्रोधारीको विषयमा त उनीहरू शङ्कराचार्य गुरुहरूले यो बुझ्न जरुरी छ। चारवटै मठका शङ्कराचार्य गुरुहरूले के बुझ्नुहोस् भने नेपालको यो राजावादी आवरणको राप्रपा भनेको यो निकै खतरनाक हो र यो जियोनिस्टसँग जोडिएको छ। यो कुनै धार्मिक पार्टी अथवा यो धर्मरक्षा अथवा त्यो यो एजेन्डा बोकेको होइन, अनि यो आरएसएस भन्दा पनि अझ खतरनाक हो क्या, होइन? मैले भने यो त खतरनाक हो र यसको नसो त्यो दरबार हत्याकाण्ड गरेर भने गिरुवासँग जोडिएको। त्यसैले मैले कहिलेकाहीँ यो बढी हैरान पारेपछि लेख्छु नि, मलाई सबभन्दा डर राजावादी र राष्ट्रवादी भन्नेबाट लाग्छ भनेर, होइन? तपाईँहरूले देख्दाखेरि एजेन्डामा उस्तै उस्तै देख्नुहुन्छ होला, होइन? मान्छेले त उस्तै उस्तै देख्छ नि त यसो तपाईँको जुन एजेन्डा हेर्दाखेरि त। त्यस कारण हामी अलग गरेर हाम्रो विचार समूहले यो हामीले एकीकरणको जगमा हामीले हाम्रा दस्तावेजहरू प्रकाशन गर्ने, हाम्रो विचार हामीले अगाडि लैजाने र यस प्रकारका छदमहरूको हामीले पर्दाफास गर्ने गरिरहेको कारण के हो भन्दा यो हो, होइन? त्यसैले तपाईँ अहिले काङ्ग्रेस, एमाले या नेपाली कम्युनिस्ट पार्टीबाट डराउनु पर्दैन, तर तपाईँ यस प्रकारका जियोनिस्ट जो राजा र राष्ट्रवादको आवरणमा र धर्मको आवरणमा जो यो इन्टेलिजेन्स जस्तो तपाईँ अरूसँग डराउनु पर्छ, तपाईँ केबी रोकाएसँग डराउनुहोस् कि ऊ हिन्दू अधिराज्य भनेर आएको छ, अनि चर्च मण्डलीको अध्यक्ष। तपाईँ यो आरपी सिंह भन्ने आएको छ अर्को रको, ऊ पनि अब धर्म हिन्दू भनेर आएको छ। यिनीहरूसँग डराउनु पर्छ। तपाईँ झन् के भन्दा काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट र यो बोकेर हिँड्ने तत्त्वसँग डराउनुपर्छ। त्यसले यो खतरनाक तत्त्व हो राप्रपा र यसको यो सम्बन्ध हो इजरायलसँगको। अनि त्यसकारण यो बढी महत्त्व इजरायलले राप्रपालाई दिनुको कारण चाहिँ यहाँनिर छ। किन उसले त बुझिएको छ नि त, इजरायल भनेको अमेरिका हो। तपाईँले अन्यत्र हेर्नु पर्छ। उत्तर कोरिया भनेको के हो? चिन हो, होइन? धेरै हेर्नु पर्दैन नि त, त्यसको ब्याकमा के छ भन्ने कुरा तपाईँले। जस्तो इरान भनेको के हो? रुस हो। धेरै कुरा हेर्नु पर्दैन। इजरायल भनेको त अमेरिका हो नि त। त्यसकारण इजरायलीहरूले धेरै महत्त्व दिने अब तपाईँको यो समूहलाई किन दिन्छ भन्दाखेरि यो त सिँगै वीरेन्द्र सिद्ध्याउने समूह नै हो नि, त्यससँग जोडिएको संरचना हो त्यो, होइन? त्यसकारण उसले महत्त्व दिनुको कारण चाहिँ त्यहाँनिर। जस्तो यो जोड र कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।